रामजानकी शिव मन्दिर तिलोत्तमा 9 मंगलापुर कुटीमा जारी श्रीमद् भागवत महापुराण तथा श्रृंगारिक महाआरती 2082मा बिहिबार पनि बिहानैदेखि श्रद्धालु भक्तजनको भीडभाड लागेको छ। यज्ञ समापनको दिन नजिकिँदै जाँदा हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू कथा श्रवणसँगै महापुराण तथा महाआरतीमा सामेल भइरहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष खेमेन्द्र राणाले जानकारी दिनुभयो। हरेक दिन साँझको समयमा आयोजना भइरहेको श्रृंगारिक महाआरतीले अहिले सबैको ध्यान खिचेको छ भने मन्दिर परिसरमै रहेको ऐतिहासिक पाँच कुने पोखरीमा शुद्ध जल भरेर महाआरतीका लागि तयार पारिएको छ। राणाले विभिन्न तीर्थस्थलबाट ल्याइएको जल समेत मिश्रण गरेर पोखरीलाई आकर्षक, सुन्दर र पवित्र बनाइएको बताउनुभयो।
पोखरी चाहिँमा पानी आफै उम्रिरहेको थियो र बाह्रै महिना पानी रहने र विभिन्न खालका माछाहरू पनि रहने गर्थे। र अहिले त अब पानीको सतह तल गइसकेपछि तलबाट चाहिँ प्लास्टिक बिछ्याएर पानी अड्याउने काम हामीले गरिरहेका छौँ र यसलाई हामीले अब दिगो तरिकाले सधैँको लागि जलकुण्ड बनाउनको लागि के गर्न सकिन्छ, भरिसके चाहिँ सिमेन्टको प्रयोग नगरिकन यसलाई प्राकृतिक रूपले चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले छलफल चाहिँ चलाइरहेका छौँ।
पाँचवटा कुना रहेको सो पोखरीको डिलमा हरेक दिन साँझ 7 बजेदेखि 8 बजेसम्म महाआरतीको आयोजना भइरहेको राणाको भनाइ छ। अध्यक्ष राणाले तिलोत्तमाकै गौरवको रूपमा रहेको श्री रामजानकी शिव मन्दिरको जीर्णोद्धार, प्राचीन पोखरीको उचित व्यवस्थापन र धर्म संस्कृतिको जगेर्ना हेतु महायज्ञ आयोजना गरिएको बताउनुभयो। महायज्ञमा दिनानुदिन लक्ष्य अनुसार श्रद्धालु भक्तजनहरूको सहभागिता बढिरहेको छ। माघ 17 गतेबाट सुरु भएको श्रीमद् भागवत महापुराण तथा श्रृंगारिक महाआरती 2082 यही माघ 23 गतेसम्म चल्नेछ। श्रीमद् भागवत महापुराण तथा श्रृंगारिक महाआरती 2082मा कथावाचक पण्डित चन्द्रकान्त काफ्ले रहनु भएको छ। अहिलेको समेत गरी चौथो पटक आयोजना गरिएको महापुराण तथा महाआरती अवधिमा विभिन्न धार्मिक अनुष्ठानहरू भइरहेको पण्डित काफ्लेले बताउनुभयो। महायज्ञमा भक्तजनको इच्छा अनुसार दैनिक यज्ञ मण्डप पूजा, ग्रह शान्ति, व्रतबन्ध, लघुरुद्री, तुलादान, यस्तै गरी लक्ष्यवर्ती तथा सम्पूर्ण कर्मकाण्डीय कर्महरू भइरहेका छन्। धार्मिक पर्यटनको केन्द्रका रूपमा चिर परिचित कुटी र त्यहाँ रहेका कतिपय मन्दिर र सम्पदा सयौं वर्ष पुराना रहेका र तिनको संरक्षण गर्नु सबैको दायित्व रहेको मन्दिरका पूर्व अध्यक्ष गणेश शर्माले बताउनु भएको छ। महापुराण सञ्चालनबाट प्राप्त हुने आर्थिक रकमले मन्दिर क्षेत्रमा दिव्यधाम तथा पूर्वाधार निर्माणको काम गरिनेछ भने महापुराण अवधिभर हुने धार्मिक गतिविधिमा सहभागी हुन तथा दानवीर दाताहरूलाई दैनिक अवलोकन गरिदिनु हुन मन्दिर व्यवस्थापन समितिले सबैमा आग्रह गरेको छ।